Hello everyone, welcome to my another vlog. अनि यसपालिको गन्तव्य चाहिँ हाम्रो शैलुङ रहेको छ।
रेलबाट चाहिँ हामी तलतिर लागिसक्यौँ। तलतिर जाने बाटो चाहिँ 5 किलोमिटर जति चाहिँ यत्तिको अफरोड छ। यो पाँचखाल हो, यो चाहिँ पाँचखालको डाँडा बजार भएको। मेरो घर चाहिँ त्यहाँ माथि डाँडामा हो, त्यो माथि डाँडामा, त्यहाँबाट चाहिँ मेरो घर हुन्छ। पाँचखालको यात्रा हो, कता हो सोल्टीहरू?
यो अहिले हामी यता पुरै जङ्गलै जङ्गल छौँ होइन, बाटो चाहिँ एकदम राम्रो छ।
पाँचखालको बाटो पनि यत्तिकै राम्रो छ है। अब चाहिँ हाम्रो धेरै नै विकास भइसकेको छ पाँचखाल। हामी दोलघाट पुग्नुभन्दा नजिक, दोलघाटको लगभग आसपास नै छौँ। दोलघाट कटेर हामी शैलुङतिर अगाडि बढाउँदैछौँ। हामीसँग हुनुहुन्छ मार्शल श्रेष्ठ, अनि मनोज बोजू, अनि हाम्रो सुरज खड्का हुनुहुन्छ हामीसँग चाहिँ
हेलो हेलो हेलो, हजुर, हेलो, खड्का
हजुर मै हो।
हाम्रो यात्राको सहयात्रीहरू।
नमस्ते, म भाग्य नेउपाने।
यस्तो राम्रो बाटो छ कि यो बाटो हिँड्दा पनि आँखा र बाइक कुदाउन पनि यस्तो मजा आउने बाटो। यो चाहिँ सुकुटे बिच हो। एकदम हामी अब खाडीचौर आइपुगेको छौँ। खाडीचौर बजार, यो भनेको खाडीचौर बजार चाहिँ लगभग हाम्रो पुरानो बजार हो। यो खाडीचौर बजार, यो पुल क्रस हुँदै जाने हो हामी चाहिँ उता अब शैलुङतिर, शैलुङ, कालिन्चोक, दोलखा, जिरी यही बाटो हुँदै जाने हो।
एउटा संस्करण।
हेलो गाइज, अहिले चाहिँ हामी खाडीचौर पुगेको छौँ। हामी लगभग अहिलेको 2 बजे चाहिँ हामी खाडीचौर पुग्यौँ। अनि हामी चाहिँ अब यहाँ खाडीचौरमा बसेर खाजासाजा खान लागिरहेछौँ। अब यहाँबाट खाजा खाएर चाहिँ टक्क हामी उकालो उकालो लागेर अब एकैचोटि हामी पुग्नेछौँ शैलुङकै टार्गेटमा अब हिँडिरहेछौँ। शैलुङको टार्गेट अब एकैचोटि हामी शैलुङमा पुगेर चाहिँ आज त्यहीँ बास बसिन्छ होला, अनि भोलि चाहिँ त्यहाँतिर घुमेर फर्किन्छ।
हजुर सर नमस्कार, म आरामै छु।
केही भन्नु छ?
लगातारको मैले काठमाडौँ काँडाघाटीदेखि मैले उहाँलाई लक्ष्मण सरलाई लिएर आएँ पछाडि राखेर।
ठिकै छ मेरो, यहाँ ठिकै छ, राम्रै भइरहेछ यहाँ होइन। यो भ्लगमा सहभागी हुन पाएको मलाई एकदम खुसी छ, यति भन्न चाहन्छु ल।
मार्शल सर के छ हाम्रो?
हेलो हेलो, एकदमै।
खास आज चाहिँ हामी एकदम मौसमविदलाई जितेर नै आएको भन्नु पर्यो है। मौसमविदले जे भनेको थियो त्यो अहिले अलिकति झुटो भएको जस्तो लागिरहेछ, तैपनि एकदमै ठिक छ।
मलाई लाग्छ मौसम केटी थियो होला।
सायद हुन पनि सक्छ है, त्यो पनि हुन सक्छ, तर त्यतिसम्म नि नभनौँ, अलिकति गाह्रो पर्ला फेरि।
खाडीचौरबाट माथितिर लाग्यो अब हामी। विद्यालय क्षेत्र मजाको स्कुलहरू पनि हेर न क्या ट्याक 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 प्लट प्लट मिलाएर आएर रहेछ। ऊ त्यो बस्ती चाहिँ के हो कि, त्यो चाहिँ क्या बोबाल ठाउँमा टक्क ठुलो बस्ती रहेछ, बजारै बनिसकेको रहेछ।
बजारै बनिसक्यो।
यो चाहिँ के हो पत्ता लागेन। अहिले चाहिँ हामी मुडे पुग्न लाग्यौँ। टक्क हामी यो यस्तो सुन्दर दृश्य हेर्दै हेर्दै केटाहरूसँग यहाँ गइरहेको। अब चिसो चिसो मौसम हुन लाग्यो, टक्क पानी पर्ला जस्तो भइरहेछ।
अब हामी चाहिँ यहाँबाट लगभग हामी यहाँबाट हिँड्छौँ। अब यस्तो रमाइलो छ दा।
यो पारीहरू कस्तो लाग्छ?
म चाहिँ अब पछाडि बसेर आएको आज, म चाहिँ अगाडि आज एकचोटि एकैछिन मात्र चलाएँ, त्यसपछि सुरजले मात्र चलाइरहेछ। मुडे आइपुग्यो गाइस, मुडेबाट चाहिँ ट्याक्क राइट उतै होला। मुडेबाट चाहिँ यताबाट दोलखा जाने भयो भने यो तलबाट यहाँ मुडेबाट ट्याक्क तल छिर्यो भने चाहिँ शैलुङ छिरिन्छ। हामीसँग जाँदै हुनुहुँदो रहेछ अरू पनि शैलुङ गाडीमा। बाटो चाहिँ यस्तो र मजाको रहेछ। दोलखा देखिरहेको चाहिँ त्यो दोलखा हो भने यो चाहिँ हाम्रो शैलुङ जाने बाटो।
मुडे ए
मुडेबाट भित्र छिरिसकेपछि यस्तो राम्रो बाटो रहेछ।
ठाउँ कुन हो?
त्यो त सुरज, तिम्रो गाउँ देखिरहेछ यहाँबाट टक्क, कस्तो फिल भइरहेछ?
मलाई पनि थाहा थिएन कि म यहीँ जन्मे, यही पल्लोपट्टि जन्मेर वल्लोपट्टि यस्तो राम्रो ठाउँ छ भनेर।
त्यो क्लियर पानी जग्मिग्मी देखिने गरी शैलुङ चाहिँ अब यहाँबाट अफरोड सुरु। यस्तो राम्रो रुखहरूमा हुस्सु लाग्दा त कति मजाको देखिरहेछ। हामी चाहिँ फोटो खिच्दामै लोभित भइरहेछौँ। बाटोभन्दा पनि फोटो सँगसँगै हामीले यो यस्तो सुन्दर दृश्यहरूलाई चाहिँ अवलोकन गर्दै बाटो चाहिँ माथि माथि गएपछि अलिकति अफरोड अफरोड आउँदो रहेछ। अप्ठ्यारो अप्ठ्यारो बाटोमा चाहिँ हामी बढिरहेछौँ अगाडि। बाइकमा मलाई त गाह्रो भएको थियो मान्छेलाई, पावरै छैन यार बाइक।
तल पनि शैलुङ होला नि, शैलुङ त्यता लेखाएको थिएन नि त नि।
कस्तो आनन्दको जङ्गल। बाटो अफरोड त्यति साह्रो त रहेनछ बाइकलाई, गाडीलाई चाहिँ अलिकति अप्ठ्यारो रहेछ।
ए एकदम खतरा। यहाँ यस्तो राइडरहरूको पारा यस्तो छ है। सुरु भयो।
शैलुङ सैलुङमा चाहिँ लगभग हामी पुगिसकेको छौँ। सैलुङमा अब हामी गएर रमाइलो गर्नेवाला छौँ। अब हामी लगभग 10 मिनट भन्नुभएको छ यहाँ, 10 मिनटमा चाहिँ हामी शैलुङ लगभग हामी अब त्यहाँबाट आएर बाटो चाहिँ अफरोड अफरोड अलिक खराब खराब रहेछ।
सैलुङको यात्रा।
केटाहरू रन्काउँदैछन् बाइक।
केही छैन, यत्तिकै एडभेन्चर हुनैपर्छ यो ठाउँको लागि।
त्यति एडभेन्चर पनि छैन तर एडभेन्चरै छ। आउनुहोस्, रमाउनुहोस्, खुसी हुनुहोस्।
वाह,
काला पानी गाउँ।
एकछिन एकछिन।
अब यहाँबाट शैलुङ भन्न छोड्यो। होटलहरू चाहिँ मजाले प्रशस्त नै पाइरहेछ। अलिकति सिजन भयो भने चाहिँ मजाले नि अलिक पाउन गाह्रो छ। अफ सिजन यस्तै यस्तै टाइम बर्खाको समय भयो भने चाहिँ अलिकति मजाले पनि पाइरहेछ। राम्रै राम्रो होटलहरू रहेछ यहाँ चाहिँ। जस अहिले चाहिँ हामी काठमाडौँबाट लगभग 11 बजे हिँडेको, हामी बिस्तारै बिस्तारै फोटोसोटो खिच्दै ट्याक्क अहिले शैलुङ आइपुग्दा चाहिँ हाम्रो लगभग 5 बजेको थियो। अनि जस बाटोको यात्रा भनेको चाहिँ धेरै नै सुख नै छ। बाइकमा आउनलाई मजाको बाटो छ। गाडी आउनलाई चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो छ। प्राइभेट गाडीहरू, स्कर्पियोहरू यस्तो अलिकति क्लियरेन्स भएको गाडीहरूलाई आउन चाहिँ अलिक सजिलो नै छ। जस आइरहेछ यहाँ मजाले लोकल बसहरू आइरहेछ। यसको लागि चाहिँ बाटोको सुविधा भनेको अलिकति बाटोमा आउने त्यो ठाउँहरूको रमाइलो रमाइलो दृश्यहरू चाहिँ एकदमै राम्रो छ। यहाँको वातावरण भन्दा चाहिँ यहाँ बेलुका फेरि चाहिँ अलि हुस्सुले ठ्याक्कै ढकमक्कै छेक्दो रहेछ। तर यहाँ बिहान पख चाहिँ माथि सैलुङको डाँडा चढेर सैलुङमा हेर्नु पऱ्यो भने चाहिँ बिहान नै जाँदा बेस्ट होला। यहाँ यसो कुराहरू सुन्दाखेरि चाहिँ बिहान जानु चाहिँ उचित होला भन्दैछ। हेलो एभ्रिवान, अब चाहिँ हामी सैलुङको उकालो लाग्दैछौँ। बिहानको कति बज्यो भने 6 बज्नलाई लागिसकेको छ, 6 बजिरहेछ, ठ्याक्कै 6 बज्न 10 मिनट बाँकी छ। अब यहाँबाट चाहिँ हामी मासतिर उकालो लाग्ने तर्खरमा छौँ।
अबको हाम्रो यात्रा सुरु भयो। अब चाहिँ हामी शैलुङको यो खुड्किलो भर्याङ चढ्दै चढ्दै जानुपर्ने छ। अब शैलुङको यो सिडीहरू सुरु गऱ्यौँ। यो सिडीहरूबाट चाहिँ अब हामी माथि माथि लाग्दैछौँ। यो सिडी कति छ थाहा छैन, अब आधी घन्टा एक घन्टा जति हिँड्नुपर्छ माथि पुग्नलाई भन्ने छ। बाटो चाहिँ मजाको नै व्यवस्थित पाराले बनाइरहेको रहेछ अनि धेरै राम्रो छ ठाउँ। अहिले चाहिँ हुस्सु लागिरहेछ। यो हुस्सु चाहिँ अब कतिखेर क्लियर हुन्छ भनेर कुर्नुपर्ने स्थिति छ जस्तो। त्यस ठाउँ चाहिँ अच्छा नै छ। माथि अब खुल्यो भने आकाश।
नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम मार्शल श्रेष्ठ।
हजुरलाई यहाँ आएर कस्तो लागिरहेछ? शैलुङ ग्रेट वालमा आएर कस्तो लागिरहेछ हजुरलाई?
मलाई एकदमै रमाइलो लागिरह, हल्का थकै थकै जस्तो लागिरह। हुन चाहिँ हिँड्नु चाहिँ हामी जम्मा 2 मिनटभन्दा हिँडेको छैनौँ होइन, तर अहिलेदेखि थकाइको महसुस हुन थालिसक्यो।
म कस्तो फिल भइरहेछ?
सेटिस्फ्याक्सन दिनु चाहिँ बवाल भइरहेछ।
बवाल भइरहेछ नि।
मौसम चाहिँ खुलेको छैन। मौसम खुल्नलाई चाहिँ अब कहिले हो थाहा छैन कतिखेर, तर राम्रो छ।
सबैलाई शुभ बिहानी भन्न चाहन्छु। हामी चाहिँ सैलुङबाट
ग्रेट वालभन्दा मासतिर उँभो लाग्दैछौँ। अब हामी लगभग माथि छ। पानी मन्द पानी परिरहेछ, मन्द सिमसिम सिमसिम पानी परिरहेछ। यहाँबाट चाहिँ अब माथि हुस्सु पनि बादल पनि क्लियर भएको छैन, हुस्सुहरू लागिरहेछ। यसले गर्दा चाहिँ माथि गएर कस्तो देखिन्छ चाहिँ हेर्न पाउँछौँ कि पाउँदैनौँ चाहिँ थाहै छैन आज। अब I hope राम्रै होस् भन्ने लागिरहेछ, हुन्छ जस्तो लागिरहेछ।
हामीले चाहिँ धेरै थोरै हेर्न पाइन्छ।
बाटोमा चाहिँ बाटोको दृश्यहरू चाहिँ यत्तिकै यस्तै हो। सिँढी बाटो मजाको छ। यताबाट महादेव गुफा रहेछ, यताबाट शैलुङको माथि डाँडामा जाने रहेछ। अब यहाँबाट सुरु भयो थुम्काहरू। त्यहाँ चौरीहरू चलिरहेछ मजाले। त्यहाँ पनि चौरी छ, त्यो पनि चौरी हो भने यो चाहिँ हाम्रो गुम्बा भयो। गुम्बा र भ्यू टावर चाहिँ यता छ। अनि यो चौरहरू यस्तो बवाल छ कि शैलुङको यो माथि चाहिँ त्यो रमाइलो न रमाइलो ठाउँ लाग्यो। अलिक मजाले वेदर चाहिँ क्लियर भइदिएको भए चाहिँ ठाउँ ठाउँको ठाउँहरू पनि दामी देख्थ्यो होला। सायद त्यो चाहिँ अलिकति सम्भव भएन, सायद अहिले हुन्छ पनि होला। उपहार स्वरूप यो माया गर्ने
लक्ष्मण सर, कसलाई सम्झिन चाहनुहुन्छ यो फुल?
यो फुल सबै फुललाई सम्झिन चाहन्छु। यो फुल विशेष गरी जो नि हुनसक्छ,
फुल जस्ती नानीहरूलाई, आफूलाई माया गर्ने, मन पराउने सबैलाई है।
आफूलाई माया, मलाई माया गर्ने, मन पराउने, हृदयदेखि चाहनेहरूको लागि यो फुल।
वाह,
यहाँ यस्तो थुम्काहरू छ। अनि त्यसपछि यहाँ चाहिँ यस्तो, यहाँ चाहिँ तल चाहिँ मौसम क्लियर क्लियर भइरहेछ भने यहाँ माथि चाहिँ लगभग क्लियर हुने आउने, क्लियर हुने अनि फेरि हुस्सु लाग्ने जस्तो भइरहेछ। ठाउँ चाहिँ पर्फेक्ट छ।
मजाले घुम्नको लागि यहाँनिर फ्रेस हुनको लागि अलिकति अब काम गर्दा गर्दा हजुरलाई थाक्नुहुन्छ यता हुन्छ नि, एकछिन मजा हावा खान आउनु, स्याक मजाले भ्यू हेर्दै फ्रेस हुनको लागि ठ्याक्कै राम्रो ठाउँ छ।
सर्लक्क बिहान सनराइज हेर्ने गरी आउनु पर्दो रहेछ।
ठ्याक्कै सनराइज पनि हुन थाल्दैछ।
ओए नाइस।
हाम्रो चाहिँ यहाँ दौड प्रतियोगिता हुँदैछ। तिनजना यहाँबाट दौडेर आउँदैछ। फर्स्ट हुनेले 1 लाख रुपियाँ पुरस्कार पाउनेवाला छ। पहिलो नम्बर हासिल सफल गर्न लक्ष्मण थापा, मार्शल श्रेष्ठ, अन्तिम हुन सफल मनोज बोजू।
शैलुङ डाँडाको गुम्बाको यो भयो। ओए ओए सैलुङतिर गाइज यस्तो राम्रो मौसममा शैलुङ घुम्न पाएको छ। बेस्ट एक्सपिरियन्स, एकचोटि चाहिँ घुम्न पाउनु पर्ने नै ठाउँ हो यो चाहिँ। हेर्नुहोस् ब्याकग्राउन्ड, थुम्कै थुम्काले बनेको ब्याकग्राउन्ड चाहिँ एकदम बबालै छ। मलाई चाहिँ यस्तो धेरै राम्रो लागेको छ। मान्छेहरूको भिड पनि यत्तिकै छ, मान्छेको भिड र चाप चाहिँ अलि मजाकै छ। केटाहरू हामी कहाँ हो?
शैलुङ।
अहिले हामी कहाँ हो केटा हो?
शैलुङ।
यो देखिरहेको हिमाल चाहिँ गौरीशङ्कर हो। सैलुङबाट देखिने हिमाल गौरीशङ्कर नै हो। यो यति हाइटमा छ, यस्तो राम्रो छ। त्यो त्यति एरियामा ठक्क लाइट पर्दा कति रमाइलो राम्रो देखिरहेछ क्या। यो चाहिँ गौरीशङ्कर हिमाल, त्यसमाथि बादल, बादल पछाडि थुम्काई थुम्का थुम्काई थुम्का। यो हिमाल चाहिँ क्या मजाको चक्क चुचुरो टक्क देखिएको छ।
हजुर नमस्ते।
हजुर
नमस्कार नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि
नमस्कार।
हजुरहरू यहाँ त एकदम बच्चा जस्तो खेल्दै हुनुहुन्छ कि यहीँको हुनुहुन्छ कि के हजुरहरू?
आउनुभयो?
हजुर एकदमै बच्चैदेखि नै यहीँ जन्मेको।
ए त यहीँको, हामी चौरी चढाउन आएको।
हजुर
त्यो घोडा पनि छ हाम्रो चारवटा, चौरी चाहिँ त्यता छ। हामी चाहिँ सानैदेखि।
यति चौरी हो।
मेरो नाम चाहिँ सुरज शेर्पा हो, उहाँको चाहिँ मार्शल शेर्पा।
49 50 के हो हजुर? त अरूहरू त्यहाँ हिँड्न गाह्रो भएर हजुर त जिम गर्दै हुनुहुन्छ किन?
99,
किन होला तपाईँको यसको राज के छ?
100,
काजु?
हजुर 101।
शैलुङ डाँडाबाट त्यो देखिरहेको हिमाल चाहिँ गौरीशङ्कर हिमाल हो। त्यो हिमाल चाहिँ गौरीशङ्कर हिमालको नजिक नजिकै, त्यहाँबाट नजिकै देखिन्छ। दोलखा जिरी पनि यतै छ देखिने, चरीकोट पनि, चरीकोट साइड दोलखा साइड यतै हो। म चाहिँ अहिले यहाँ सैलुङको डाँडामा बसिरहेको छु। यो चाहिँ यस्तो रमणीय छेड छ क्या यस्तो। यो चाहिँ भ्यू टावर भयो, सैलुङको भ्यू टावर टप सबैभन्दा हाइएस्टमा यही छ। अनि अहिले चाहिँ म यस्तो रमाइलो छ, थुम्कै थुम्काले बनेको एउटा शैलुङ यस्तो राम्रो छ कि सबैजना आउनै पर्ने ठाउँ हो सैलुङमा गाइस।
बेस्ट फिलिङ भइरहेछ। घोडा पनि चौरी पनि सिन पनि यस्तो आहा लाग्दो छ।
आफै गधा पनि होइन।
यहाँ गदाहरूको पनि कमी चाहिँ छैन।
जान्न त तपाईँ नि कसको लागि हो यस्तो विधि मेहनत चाहिँ?
उनीको लागि
उनीको लागि। उनीलाई यस्तो विधि कोरियर गर्ने हो।
कुरियर गर्नुपर्छ, के गर्नु।
भनौँ हामी काट्छौँ।
के छ ब्रो, के भइरहेछ?
एकदम ठिक छ यार, एकदमै रमाइलो भइरहेछ। बिहानमा आउँदाखेरि त हुस्सु लागेको थियो, म त सोचेको थिएँ यस्तो राम्रो सिनहरू देखिँदैन भनेर, तर यहाँ त यस्तो क्लिन छ नि, यस्तो वेदरले पनि एकदमै साथ दिइरहेको। योचोटि चाहिँ एकदम बबाल भयो, लास्टै रमाइलो।
हामी ब्याक टु अब सैलुङबाट चाहिँ तलतिर लाग्दैछौँ। तलतिर होटेल गएर चाहिँ अब खाना ब्रेकफास्ट गरेर टक्कै हामी काठमाडौँतिर नै लाग्छौँ होला। अब हाम्रो सैलुङको यात्रा चाहिँ यहीँ समाप्त हुँदैछ।
जस्तो कि
कसरी कसरी हिँड्नुपर्छ अरे तिमीलाई अब?
यसरी यसरी
चिम्पान्जी हिँडाइ भयो नि त यो त।
पुरै यस्तो यस्तोमा समात्दै यसरी यसरी
सबै सिङ बाँकी छ, मात्र कलर मात्र हो।
कलर मात्र सेतो हो।
भीमसेनको तरबार रे, हाम्रो बाजेको तरबार यहीँ रहेछ।
तरबार चाहिँ सफा गर्न लिएर गएको है,
तरबार चाहिँ खोइ कसले,
मेरो घर चाहिँ यही हो।
तरबार सफा गर्नलाई लिएर गएको छ।
तरबार चाहिँ कता देखेन, कता लुक्यो होला होइन।
एक तला थपिदिनु पर्यो।
माथिबाट पुगेर फर्केर आइयो, शैलुङ त्यहीँ छ। अब यहाँबाट चाहिँ माथि यहाँबाट शिवको मूर्ति रहेछ, त्यो भनेर आएको यो त यस्तो ठाडो उकालो छ। ऊ हाम्रो पप्पीजी पनि ठाडो उकालो थाक्नुभयो भनेपछि त।
जीवन निकालेर सास फेर्दा थाकिरहेको बिचरा नि।
ओहो, अब हामी चाहिँ ब्याक टु काठमाडौँ।
अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।